Friends, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। अनि फ्रेन्ड्स, म आज पोखराबाट मुक्तिनाथ घुम्न जाँदैछु। ल हेर्न सक्नुहुन्छ, हामी अब पोखराबाट म र मेरो हस्बेन्ड हिँड्यौँ फ्रेन्ड्स। अनि फ्रेन्ड्स, हामी पोखराबाट हिँडेर यहाँ अम्बोट भन्ने ठाउँमा आएर है, रोहन ड्याडीले माछा खानासाना खान लाग्नु भएको छ भने मैले रोटी दही सब्जी खान लागिरहेको छु फ्रेन्ड्स।
अम्बोट अम्बोट
त्यसपछि हामी हिँड्यौँ।
कुस्मा पर्वत
बेले बुढा
कस्तो बुढाबुढी। कुस्मा पर्वत, कुस्मा पर्वत। खानासाना खाएर हामी गाडीमा चढेर अहिले कुस्मा पर्वतमा आयौँ।
बागलुङ जान्छ, हामी यता
बागलुङ काली मन्दिर जाने बाटो थियो, अस्ति हामी गएको थियौँ। अहिले हामी यता जाँदैछौँ फ्रेन्ड्स।
बेनीतिर जाँदैछौँ।
अहिले यो बाटो जाने बेनी मुस्ताङ कता कता जान्छ है, म पहिलोचोटि जाँदैछु। हामी अस्ति गएको झोलुङ्गे पुल। ल हेर्नुहोस् फ्रेन्ड्स, यो बेनी जाने बाटो,
ओ लामो पुल अस्ति हामी
अस्ति गएको लामो पुल त्यो हो। यो तल महाकाली, त्यो माथि बागलुङ कालिका। यता अब बेनी मुस्ताङ लागियो। बेनी यो पर्वतको बेनी रे,
वारी बेनी छ,
वारी बेनी, वारी बेनी पारी बेनी दुईटा बेनी छ।
वारी पर्वतको बेनी,
यो वारी पर्वतको बेनी अनि पारी पारी म्याग्दीको बेनी रे फ्रेन्ड्स।
म्याग्दीको बेनी।
ल हेर्न सक्नुहुन्छ यो पुरा यो वारी पर्वतको बेनी।
अहिले हामी पुल चढ्छौँ, अहिले पुल चढ्छौँ यहाँ
अहिले पुल तरेपछि पारीको म्याग्दीको बेनी आउँछ। दोकान दोकान रहेछन् यस्ता।
पर्वत बेनी।
ल काली गण्डकी पुल, यता पर्वत थियो, अब उता म्याग्दी जिल्ला प्रवेशद्वार फ्रेन्ड्स।
ओ त्यहाँ म्याग्दी जिल्ला प्रवेशद्वार लेखेको छ नि,
त्यसपछि उता गएर पारी बेनी म्याग्दीको बेनी पनि दुईटा बेनी रहेछ है, एउटा वारी एउटा पारी।
वारी बेनी पारी बेनी।
ल हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, यहाँ यी ठ्याक्कै यो गेटबाट सिमाना छुट्टियो। हामी अब म्याग्दी जिल्लामा लाग्यो। ल फ्रेन्ड्स, हामी अब म्याग्दी जिल्लामा लाग्यो। यो हो म्याग्दीको बेनी। ल हेर्नुहोस्, पहिलोचोटि आउँदैछु, हजुरहरूलाई मैले देखाइरहेको छु फ्रेन्ड्स, पुरा हेरिदिनुहुन्छ होला भन्दै म भ्लग अगाडि बढाइरहेकी छु।
बेनीको बाटो राम्रो छ।
ल हेर्नुहोस्, बेनी त यहाँ राम्रै रहेछ, बाटो बनेको रहेछ। बेनी पुरा घरै घर।
बेनी बजारदेखि
ल बेनी बजार देखिएको छ, कत्रो ठुलो रहेछ। उता पनि रहेछ, यता पनि रहेछ क्या।
बजार चाहिँ यता हो कि, बेनी बजार यता हो कि?
ए यहाँ के हो त नि?
ए बेनी बजार।
बेनी बजार स्वागत गर्नुहोस्।
हामी अब मुक्तिनाथतिर लाग्यो, के अरे म मुस्ताङ जिल्ला लाग्यो भन न।
ओहो, अब मुस्ताङतिर लाग्यो। ल यहाँबाट अब हामी यो बाटो हुँदै हुँदै मुस्ताङतिर लाग्छौँ फ्रेन्ड्स। सकियो बेनी?
बेनीभित्र बजार नगइकन हामी बाहिर बाहिर आयो नि त।
ए
भोलि आउँदा जाउँला कि त।
ल बेनी बजार नगइकन हामी तलको सर्टकट बाटो लाग्यौँ फ्रेन्ड्स। अब हामी मुस्ताङतिर लाग्दैछौँ। बाटोमा यति धेरै च्याङ्ग्रै च्याङ्ग्रा च्याङ्ग्रै च्याङ्ग्रा भेटिए। यहाँभित्र म्याग्दी तातो पानी टिकट काटेर त्यही छ कुण्ड, उ त्यही हो
म्याग्दी तातो पानी ऊ त्यहाँ देखिन्छ कि त्यहाँ खाल्टो छ क्या, त्यहाँ पोखरी छ ऊ
है। मान्छेको भिड ए ऊ त्यहाँ रहेछ तातो पानी कुण्ड, भिड हुँदो रहेछ यहाँनिर। टिकट काटी होटल नेसनल स्प्रिङ हो, कति बिग होटल रहेछ friends. Hotel natural spring hotel रहेछ। ल यो हो तातो पानी बजार म्याग्दीको पुरा रहेछ। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले। इलाका प्रहरी कार्यालय पनि रहेछ।
यहाँ बाटोमा जाम भएर एकछिन हामी रोक्यौँ। ऊ त्यो गाडीले गर्दा जाम भएको थियो, अहिले पछाडि पछाडि सरिरहेको छ, बल्ल बाटो खुलिरहेको छ। त्यत्रो बस आएर फ्रेन्ड्स बाटै पुरा जाम भयो। हामी पछाडि पछाडि हाम्रो गाडी पछाडि पछाडि सरिरहेको छ।
हिँड्न सकेन हामीले हिँड्न सकेन गएको
त्यत्रो ठुलो बस आएर अगाडि रिजर्भ भयो। आयो रुप्चे झर्ना, यो हो रुप्चे झर्ना, यो हो लुप्चे झर्ना।
यो कालीगण्डकी गल्छी के हो यसो?
फ्रेन्ड्स यो आयो काभ्रे भिर, काली गण्डकीको गल्छी रे काभ्रे भिर। ओहो, यो तल काली गण्डकी, माथि यो काभ्रे भिर हो फ्रेन्ड्स।
के अरे
ल हेर्नुहोस् यस्तो डाँडा काँडा पुरा।
यहाँ नेटवर्क राम्रो छैन, नेटवर्क राम्रो छैन क्या छोरा?
औ यता पनि पानी परिरहेको रहेछ, पुरा झर्ना झर्ना यस्तो छ यो काभ्रे भिर फ्रेन्ड्स।
नेटवर्क राम्रो छैन, अहिले फोन गर्छु भयो। ल
ओहो, यस्तो यस्तो ढुङ्गा सुङ्गा, डेन्जर बाटो, तर पनि यहाँ पिच गरेको रहेछ। ऊ त्यता पनि पहिरो गइरहेको छ, सबैतिर पहिरै पहिरो। ऊ त्यो डाँडो कस्तो देखिएको, माथिसम्म चुचुरा। त्यो पछाडि त डाँडै छैन होला जस्तो पो देखिन्छ त हौ।
कहाँ यता डाँडा छ
बाफ्रे बाफ्रे, अघि सिधा देखिरहेको थियो अगाडिपट्टि। फ्रेन्ड्स यहाँ छेउ गाउँ लेते डाँडो आइरहेछ।
मौसम क्लियर छैन अब त।
माथि माथि देखा छ।
अब आइयो हो, अब उकालो छैन।
अब तेर्सो तेर्सो हो,
अब मधेसमा हिँड्ने जस्तो यता नि लाउँदो रहेछ चिसो भएछ,
अब तेर्सो तेर्सो मधेसमा हिँड्ने जस्तो रे।
हावा लाउँछ यता त।
मुस्ताङ मुस्ताङ लाग्यो त। ल फ्रेन्ड्स लेते बजार आयो, लेते बजार, लेते हस्पिटल रे यता, लेते अस्पताल, यता के हो के हो, लेते गाउँ आयो, लेते गाउँ। मुस्ताङ जाने बाटाको लेते गाउँ मुस्ताङ लाग्यो। थकाली भान्साघर आउनुहोस् सबैजना, मुस्ताङमा आएर थकाली भान्साघरमा खाना खानुहोस्। ल हेर्नुहोस् यहाँको रोड त नि क्लियर रहेछ, राम्रै रहेछ बाटो यहाँको, सिधा। ल है आयो आयो
गाउँपालिका यो फेसबुक थकाली भन्ने
धम्पुस गाउँपालिका। पुरा यहाँ सिन कति राम्रो आइरहेको थियो अघि। मुस्ताङ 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 मुक्तिनाथ दर्शन गर्नलाई
मर्फा गाउँ
मार्फा गाउँ आयो रे फ्रेन्ड्स, मार्फा गाउँ। कति धेरै ग्याङ ग्याङ बनाएर हिँडेका हुन् त नि यिनीहरू,
घुम्न आएको होला नि स्कुल
स्कुलका हुन् क्या है? स्कुलको बस आएर चाहिँ क्या त्यहाँ छोड्यो अनि यिनीहरू हिँड्न लागे है।
अनि घुम्न
सबै स्कुलका जस्ता खान् ग्याङ ग्याङ बच्चाहरू, 11-12 का हुन् कि क्या हो। यो लेडिज टोली अगाडि रहेछ नि, लेडिज लेडिज। रोशनी पनि पछि यसरी नै आउने होली साथीहरूसँग घुम्नलाई। भ्यू हेर्नुहोस्, भ्यू यताबाट यस्तो पुरा उ गरेको। फेरि हामी कहाँ आयौँ?
हामी के ठाउँ भन्ने आयौँ भने जोमसोम आयौँ। जोमसोम एयरपोर्ट, एयरपोर्ट, एयरपोर्ट।
जोमसोम। ए जोमसोमको एयरपोर्ट फ्रेन्ड्स। यहाँ बसहरू पनि रहेछ एकदम।
हामी जोमसोम आयौँ 4 बजे ठ्याक्कै होइन, 20
4:20 भइसक्यो।
हामी 11 बजे।
जोमसोम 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 4 बजे हावा सरर। यो जोमसोम गाउँ। गोराहरू पनि रहेछन् यता यता, गोराहरू पनि फोटोसोटो सुट गर्दैछन्। ल हेर्नुहोस् फ्रेन्ड्स, जोमसोमको गाउँ एउटा ट्याक्सी आइरहेछ, हामीले त्यसलाई बाटो दिइरहेछौँ। अब हाम्रो यात्रा अघि बढ्दैछ फ्रेन्ड्स। जोमसोम शाखा यहाँ रहेछ। ल यो पुरा जोमसोम बजारहरू, जोमसोमको स्याउहरू, एप्पलहरू, लामताङ गेस्ट हाउस रे यहाँ। ल हेर्नुहोस्, एप्पलहरूको पुरा जोमसोमको एप्पलहरू हुन्छ फ्रेन्ड्स। थकाली भान्साघर धेरै हुँदो रहेछ। त्यो चौरी गाईको पुच्छर, चौरी गाईको पुच्छरहरू पनि पाउँछ। ल हेर्न सक्नुहुन्छ, यो हो जोमसोम
एयरपोर्ट जाउँ हेर।
एयरपोर्ट। ल यो जोमसोमको एयरपोर्ट फ्रेन्ड्स। ल हेर्न सक्नुहुन्छ जोमसोमको एयरपोर्ट। अब कति रास्ता आयो।
कागबेनी 6 किमी।
ल फ्रेन्ड्स, यहाँ रोडहरू राम्रो रहेछ है, दामी रोड रहेछ यहाँ। सलल भर्खर न्यू पिच भए जस्तो छ। डाँडा काँडा पुरा, त्यो डाँडा झन् कस्तो डेन्जर रहेछ। हामी हिँड्दैछौँ। यताको भ्यू यस्तो छ। अघि यो सिन, यो देखाइरहेको सिन यतापट्टि परेको थियो भने अहिले यताको सिन यता गइरहेको छ फ्रेन्ड्स। यता ठुला ठुला पहाडहरू देखिरहेका छन् भने ल हेर्न सक्नुहुन्छ अगाडिपट्टि कस्तो दामी।
अतिथि देव भव लेखिन्छ।
ल यहाँ आयो अतिथि देवो भव। हामीलाई स्वागत भयो फ्रेन्ड्स। ल हामी अब अघि बढिरहेका छौँ।
जान्दैछ।
ल फ्रेन्ड्स, आयो कागबेनी लोमनाथ मुक्तिनाथ जाने त्यता बाटो रहेछ। हामी यता जाँदैछौँ, फेरि बाटोमा जाम भयो। ल कागबेनी त्यता जाने ठाउँ कहाँ हो त?
तल गएको पनि देख्नु।
त्यो कागबेनी यो त्यो अघिको बाटो।
यो लोमान्थाङ माथिल्लो मुस्ताङ जाने।
ए माथिल्लो मुस्ताङ जाने।
यता गए
हामी यता मुक्तिनाथ जाँदैछौँ।
मुक्तिनाथ जाने। माउन्टेन देखियो।
ऊ माउन्टेन देखियो अलिकति। ल यता कागबेनी पुरा सरद सरद गर्न जाने रहेछ। हामी मुक्तिनाथ भोले बाबाको दर्शन गर्न जाँदैछौँ फ्रेन्ड्स। यसरी यता यता लाइन लगाएर मिलाएर गरे जस्तो छ। यहाँ घुम्ती घुम्ती छ, घुम्यो घुम्यो। ल
अहिले माथिबाट फोटो नि दामी आउँछ।
माउन्टेन ठ्याक्कै यहाँ आँखामा रोशनी पर्दो रहेछ। ल हेर्न सक्नुहुन्छ घाम। मोटो भ्लगरहरूले माथि टक्क राखेर हिँडिरहेका छन् दुईजना। हामी पछाडि पछाडि हिँड्दैछौँ। ल हेर्नुहोस् भ्यू कस्तो दामी छ।
ल कागबेनी आएको के अरे मुक्तिनाथ आएको हावाले यस्तो हावा लागेछ नि नहेर्नु। यता जाने भनेको लोमान्थाङ मुस्ताङ जोमसोमलाई छोडेर हामी यता आयौँ। हावा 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 यस्तो हावा लागेछ नि, यस्तो हावा लागेछ नि।
ल फ्रेन्ड्स, welcome to
ward number 1 Muktinath.
मुक्तिनाथको gate friends. रहेछ यहाँ गेट बन्दै रहेछ। ल हेर्नुहोस् फ्रेन्ड्स, अब हामी खिगा गाउँ भन्ने ठाउँमा आएछौँ। सिधै देखिएको ठाउँमा मुक्तिनाथ। जय भोलेनाथ, जय भोलेनाथ।
बस आयो टिकटक।
फ्रेन्ड्स, यस्तो बसहरू पनि हुन्छ यहाँ है। बस गाडीहरू हिँड्दो रहेछ, घुम्न पनि रहेछ। यहाँ पुरा छाया परेको छ, माउन्टेन पनि देखिएको छ। ल यता त्यहाँ बुचुक्क परेको गाउँ रहेछ एउटा माउन्टेन पुरा। हाम्रो रुम, हामी मुक्तिनाथमा आयौँ है। अनि हाम्रो यो रुम हो।
मैले सल र ब्याग त्यहाँ राखिसकेँ। ल हेर्न सक्नुहुन्छ, स्मल क्युट रुम छ। यो टोयलेट बाथरुम, यो बाल्कनी, अनि यहाँबाट यस्तो भ्यू देखिन्छ फ्रेन्ड्स। ल ड्याडी त्यहाँ ब्याग लिन गइसकेको छ। जाडो भइरहेको छ एकदम। फ्रेन्ड्स, हामी अहिले राति मुक्तिनाथमा आएर मुक्तिनाथ मन्दिरमा प्रवेश गर्दैछौँ। मैले यो नाइटको भ्यू देखाउँदैछु, हेर्नु होला। अनि यहाँ सिँढी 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 माथिसम्मै सिँढी रहेछ फ्रेन्ड्स।
अँध्यारोमा
अँध्यारोमा हिँड्दैछौँ, सिँढी सिँढी अँध्यारो छ, अँध्यारो। पोल पोलमा लाइट रहेछ अलिअलि है। पुरा सिँढी सिँढी छ।
झलल्लै राख्नुपर्ने नि होइन।
के यहाँ त झललल्ल गराउनु पर्ने हो नि। ल यहाँ जाँदैछौँ हामी सिँढी सिँढी चढेर, हामी दुईजना भएर। अलि राति आयौँ, मैले पनि दर्शन गरौँ भनेर हिँड्दैछौँ फ्रेन्ड्स। राति जाडो छ, गमलङ घुमलङ टोपी सोपी
म कालो पो देख्दैछु त,
लाएर। यहाँमा शीत हो,
के छ त?
शीत क्या शीत।
के पऱ्यो हेर होइन।
हिँड्दैछौँ राति राति। भोलि बिहान पनि आउने हो, आज नि पहिला हेरिहालौँ, दर्शन गरिहालौँ भनेर मुक्तिनाथ हिँड्दैछौँ।
यहाँ गाइस यो मुक्तिनाथ मन्दिर हाम्रो राधाले यहाँ हाम्रो लागि, यता हेर न, हाम्रो लागि घर बनाउँदैछिन्।
हेलो गाइज, म यहाँ घर बनाउँदैछु फ्रेन्ड्स, हेर्नु होला।
यहाँ हेर्नु सबैले घर बनाएको यहाँ। ल हेर्नु है गाइस यो मुक्तिनाथ ल घर
यो मैले बनाएको मुक्तिनाथमा घर। अहिले राति राति आएका छौँ। अहिले त्यस्तै रातिको 6:30 भएको छ फ्रेन्ड्स।
6:30
मुक्तिनाथमा आएर मैले यहाँ घर बनाउँदैछु फ्रेन्ड्स। अब यहाँ एउटा ल हेर्न सक्नुहुन्छ, मलाई धेरै ठुलो घर पनि चाहिँदैन, ठ्याक्कै चिटिक्कको। कम्पाउन्ड घेर्नु नि पर्यो,
पऱ्यो अलि अलि हो, त्यो धेरै नजिक नै बन्नु पर्दैन यसरी।
कम्पाउन्ड घेरेर गेटवाला एकदम राम्रो स्पेसल, पछाडि बारी अगाडि गाडी साडी राख्ने चट्ट मलाई त्यस्तो घर चाहिएको छ फ्रेन्ड। आशा छ
गाइज अँध्यारो छ, 6:30 बजे झमक्कै रात परिसक्यो।
भोलेनाथ बाबाले।
हेर्नु यो माथिको मन्दिर, यो बाटो।
यो गेट हो फ्रेन्ड्स, यहाँबाट यसरी जाने यो गेट टक्क दुईतिर मेरो घर।
ल भयो, ल बाई।
बाई बाई। कस्तो लाग्यो मेरो घर भन्नु होला।
दामी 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 छ, दामी।
जय जय मुक्तिनाथ बाबा। अँध्यारोमा मुक्तिनाथ भित्र मेन गेट यही हो। ऊ यहाँ बस्ने रहेछ है, बस्ने ठाउँ बनेको रहेछ। अनि हामी यत्रो सिँढी उक्लेर यहाँ माथि आयौँ। यता पनि बस्ने ठाउँ रहेछ फ्रेन्ड्स। ल अब हामी यहाँ मुक्तिनाथ टेम्पलभित्र दर्शन गर्न जाँदैछौँ। यहाँभित्र छिरेर नि अझै सिँढी सिँढी रहेछ, रात परिसक्यो।
अनि फ्रेन्ड्स, हामी यहाँ राति पनि दर्शन गरौँ भनेर गएका थियौँ है, तर टेम्पल बन्द भइसकेको रहेछ। त्यही पनि यहाँ 108वटा धारामा हर हर गङ्गे गरौँ भनेर राति नै आएर स्नान गरौँ भनेर मैले हर हर गङ्गे गर्दै हिँडिरहेकी छु फ्रेन्ड्स।
म अहिले मुक्तिनाथ टेम्पलभित्र छु। एकदम भिड छ है, मन्दिरहरू पनि बन्द भइसकेको रहेछ। भोलि बिहान खुल्छ अरे। ल हेर्न सक्नुहुन्छ, यतातिर 22 तारा छ। आज अँध्यारो छ, भोलि हेर्नु होला।
हाई गाइज, हामी मन्दिरबाट फर्किँदैछौँ। कालो कालो आछ, साँझ परेछ होइन। जय हो।
108 धारामा अहिले पनि हर हर गङ्गे गरेर आयौँ फ्रेन्ड।
तर भोलि बिहान नुहाउने इच्छा छ।
भोलि बिहान नुहाउने डुब्की लाउने विचार छ, हेरौँ प्रभु की जो इच्छा।
अनि फ्रेन्ड्स, हामीले राति नै दर्शन गरेर त्यसपछि फर्क्यौँ अनि हामी रुममा गयौँ, खानासाना खायौँ। अनि त्यसपछि अब म अर्को भ्लगमा राख्नेछु। मेरो फर्स्ट भ्लगमा यति नै हेर्नुहोला। Thank you for watching.